स्वागत छ। आजको यस पार्टमा हामी सेकेन्ड फ्लोर प्लान र रुफ प्लानमा हामी डाइमेन्सन दिन गइरहेका छौँ र योभन्दा अगाडिको तपाईँले ट्युटोरियल हेर्नुभएको छ भने यो पार्ट तपाईँलाई धेरै सजिलो लाग्नेछ। सो हामी यहाँ देख्न सक्छौँ स्टेयरकेसको पार्ट हाम्रो अफ छ, जुन चाहिँ ग्राफिकल्ली मिस्टेक हो। हामी यहाँदेखि तल जान्छौँ। सो यसलाई म मुभ गरेर यता सार्छु। याम दाब्नु होला मुभ कमान्डको लागि, अथवा रिबन युज गर्नुहुन्छ भने यो आइकनमा पनि क्लिक गर्न सकियो। यसलाई डबल क्लिक गर्छु, जसले गर्दा मलाई टेक्स्ट रिनेम गर्ने प्रम्प्ट गर्छ र म टाइप गर्छु डिएन डट, जसको अर्थ हो डाउन। सो यहाँ कुनै पनि हिडन लाइन हुँदैन। सो म्याच प्रोपर्टिज गरेँ र म म्याच प्रोपर्टिज गर्दैछु। सो मलाई ब्रेक लाइन चाहिएन र इएक्स इन्टर इन्टर गरेँ र मैले यहाँनिर एक्सटेन्ड गरेँ। यो जुन एरो हेड हो यसलाई म यता लग्न चाहन्छु र यो जुन गोलो हो यसलाई म यता राख्न चाहन्छु। ठिक छ। अब हाम्रो यो जुन रेलिङ छ यो अलिकति यता सारौँ र यसलाई हामी म्याच प्रोपर्टी गरिदिउँ। ओके, हामी यहाँबाट चाहिँ तल जान्छौँ। सो जस्तै हामीले यो फ्लोरको डाइमेन्सन दिएका थियौँ त्यही वेमा हामी डाइमेन्सन दिन चाहन्छौँ। सो पहिला चाहिँ हामी यो जुन हाम्रो गाइडलाइन जस्तो छ यसलाई हामी कपी गरौँ, सिओ कपी इन्टर गरेर अनि यसलाई टक्क पारेर हामी त्यो बेस पोइन्ट भनेको यो हो। ठिक छ। अनि यहाँ एक्सटेन्ड गर्ने ठाउँमा एक्सटेन्ड गरौँ। सो एक्सटेन्ड ट्रिम गरेर हामीले यसलाई मिलाउनु पर्ने हुन्छ, टिआर इन्टर, र यसरी विन्डो सेलेक्ट पनि गर्न सक्यो। ट्रिम गर्नको लागि इन्डिभिजुअललाई क्लिक गर्दा पनि भयो अथवा विन्डो सेलेक्ट गर्न पनि सकियो यसरी। ठिक छ। ओके, अब हामी यो बबललाई कपी गर्छौँ, यसलाई सेलेक्ट गरौँ, सिओ कपी र यो पोइन्ट टु यो पोइन्ट, त्यसपछि यसलाई सिलेक्ट गरौँ, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट। सिमिलर म्यानरमा हामी यसलाई कपी गर्छौँ, सेलेक्ट गरौँ, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट, अनि फेरि हामी विन्डो सेलेक्ट गर्छौँ, सिओ कपी, यो पोइन्ट टु यो पोइन्ट। ठिक छ। यति चाहिँ हामीले गऱ्यौँ। यसलाई अलिकति म राइट साइडतिर मुभ गर्न चाहन्छु, त्यसको लागि याम इन्टर गर्छु। सो यसको लागि हामीलाई खासै गाइडलाइन चाहिँ चाहिँदैन, तर दिँदा राम्रो। एक्सेल इन्टर भी भन्दा पनि हामी यसलाई अफसेट गरौँ, सपोज 2.5 फिट, यसलाई 2.5 फिट, यसलाई 2.5 फिट, यसलाई 2.5 फिट। ठिक छ। अनि यसलाई हामी फिलेट गर्छौँ, F enter, F enter, F enter. यो हाम्रो गाइडलाइन हो, यो हाम्रो प्रिन्ट हुनु हुँदैन। यसलाई जे गरौँ र जोइन गर्छ जे कमान्डले। यसलाई हामी डे पोइन्टमा राखौँ। यो लाइन हाम्रो प्रिन्ट हुँदैन। ओके, सो यसलाई हामी अलिकति तल मुभ गरौँ। अब हामी यहाँ पहिला इन्डिभिजुअल कुराको डाइमेन्सन दिन्छौँ। ओके, सो डिएलआई गरौँ अनि यो पोइन्ट टु यो पोइन्ट, अनि यसलाई हामी यहाँ राख्छौँ अनि एनोटेटमा जान्छौँ र कन्टिन्यूमा क्लिक गर्छौँ अनि यो पोइन्ट टु यो पोइन्ट। त्यसपछि अब यो वालको डाइमेन्सन दिने कि यो कुराको डाइमेन्सन दिने भनेर तपाईँसँग अप्सन आउँछ। म चाहिँ यो कुराको डाइमेन्सन दिन्छु। सो यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, त्यसपछि यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। ठिक छ। जस्तो कि यहाँ हाम्रो 11 इन्च भनेको यो हाम्रो 11 इन्च चाहिँ अलिकति बाहिर आयो। तपाईँले यसलाई भित्र राख्नु पर्यो भने यो ग्रिपमा जाने अप्सन आउँछ, के गर्ने, मुभ टेक्स्ट अन्ली, टेक्स्टलाई यसरी मुभ गरेर राख्न सकियो। यहाँ ग्रिप ओरेन्ज कलर हुन्छ अनि अप्सन आउँछ मुभ टेक्स्ट अन्ली। ठिक छ। ओके, सो अब सेन्टर लाइनको डाइमेन्सन दिउँ हामी, यो सेन्टर टु सेन्टर अनि थर्ड भनेको गाइडलाइनको प्लेसमेन्टमा राख्ने अनि कन्टिन्यूमा हामी क्लिक गर्छौँ। ठिक छ। थर्ड डाइमेन्सन भनेको हाम्रो ओभरअल डाइमेन्सन, यहाँदेखि यहाँ गर्दा पनि हुन्छ। ठिक छ, यो पार्टको हाम्रो भयो। सिमिलर म्यानरमा हामी यो साइडको दिन्छौँ, डिएलआई गरौँ। सो यो पोइन्ट टु यो पोइन्ट, थर्ड पोइन्ट भनेको हाम्रो यो गाइडलाइनले दिन्छ, त्यो भनेको प्लेसमेन्ट। अनि कन्टिन्यूमा जाउँ। सो यहाँ पोइन्ट, यहाँ पोइन्ट। सो लिनियर डाइमेन्सनको लागि डिएलआई भन्ने कमान्ड हान्नु होला, अलिकति छिटो हुन्छ भन्ने भनाइ हो। अब हामी सेन्टर लाइनको डाइमेन्सन दियौँ, त्यो भनेको सेन्टर टु सेन्टरको डाइमेन्सन। थर्ड भनेको हाम्रो ओभरअल डाइमेन्सन डिएलआई हाने, त्यो भनेको लिनियर, यो पोइन्ट टु यो पोइन्ट जुम गरौँ बरु यो पोइन्ट, अनि थर्ड पोइन्ट भनेको यो गाइडलाइनमा क्लिक गर्ने। ओके, यो फेस पनि हाम्रो सक्यो। अब यो यसलाई अलिकति तल मुभ गरौँ। सिमिलर वेमा यहाँ पनि इन्डिभिजुअल डाइमेन्सन दिउँ, डिएलआई गरेर, अनि कन्टिन्यूमा क्लिक गरौँ। एकदम रिपिट जस्तो लागिराखेको होला तपाईँलाई। सो सिम्पल छ, अलिकति स्टेप चाहिँ हाम्रो रिपिटेटिभ हुन्छ डाइमेन्सन दिँदाखेरि। अब फेरि डिएलआई गरौँ र हामी centre to centre line dimension दिन्छौँ अनि कन्टिन्यूमा क्लिक गरौँ। र अब हामी ओभरअल डाइमेन्सन दिउँ, यो पोइन्ट टु यो पोइन्ट। सिमिलर वेमा हाम्रो अन्तिम फेसमा हामी जान्छौँ, डिएलआई गरौँ। सो यो पोइन्ट टु यो पोइन्ट जाउँ अनि कन्टिन्यूमा क्लिक गरौँ। त्यसपछि डिएलआई गरौँ अनि सेन्टर डाइमेन्सन टु सेन्टर अथवा सेन्टर टु सेन्टर लाइन बिचको डाइमेन्सन। यहाँ अलिकति बढी ग्याप राख्नुको पनि कारण छ यतातिर, किन झ्यालको नामहरू हामीले लेख्नुपर्ने हुन्छ। सो त्यो हामी आउने ट्युटोरियलमा गर्नेछौँ। अब हामी ओभरअल डाइमेन्सन दिन्छौँ, यता आउँ अनि यहाँ राखौँ। ठिक छ, फाइललाई सेभ गरौँ, कन्ट्रोल एस दाबेर। प्लानमा सिमिलर वेमा हामी डाइमेन्सन दिन्छौँ। सो पहिला हामी यसलाई अफसेट गरौँ 1 फिट 6 इन्च जति, डिएलआई दाबौँ र इन्डिभिजुअल कुराको डाइमेन्सन दिउँ र कन्टिन्यूमा क्लिक गर्छौँ अनि ओभरअल डाइमेन्सन दिउँ, डिएलआई दाबेँ र यो पोइन्ट टु यो पोइन्ट क्लिक गरेँ। सिमिलर म्यानरमा यहाँ पनि हामी सिधै यति दिउँ, खासै फरक पर्दैन। कन्टिन्यू अनि डिएलआई गरौँ अनि ओभरअल, यो पनि हामी ओभरअल दिउँ, यो पनि ओभरअल दिउँ। सो यस पार्टमा यति नै। यस पार्टमा हामीले के गर्यौँ, सेकेन्ड फ्लोर प्लान र रुफ प्लानमा हामीले डाइमेन्सन दियौँ। अब सानोतिनो कुराहरू छ, जस्तै कि यहाँ ह्याच गर्नु पर्यो, यहाँ टाइलको ह्याच गर्नु पर्यो, अनि झ्यालढोकाको नाम लेख्नु पर्यो W1 अथवा W2, D1, D2। So मलाई विश्वास छ यो ट्युटोरियलले तपाईँलाई हेल्प गर्यो होला। लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।